नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको दोस्रो कारोबारको दिन सोमबार पनि सेयर बजारमा गिरावट। प्राविधिक सूचकहरू कमजोर बन्दै जाँदा लगानीकर्ताको मनोबलमा असर। 6 महिनामा झन्डै 500 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडित क्षमता 4086 मेगावाट पुग्यो। रिलायन्स स्पिनिङ मिलको आइपिओ सूचीकरण हुन ढिलाइ, लगानीकर्ता अन्योलमा। नेटवर्कमा देखिएको फरक विवरण र वित्तीय पारदर्शितामाथि प्रश्न। र कर्जा माग कमजोर हुँदा बैंकहरू सरकारी ऋण पत्रतर्फ केन्द्रित। ब्याजदर घटे पनि निजी क्षेत्रमा लगानी विस्तार नहुँदा बैंकहरू तनावमा। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको दोस्रो कारोबारको दिन सोमबार पनि नेपाली सेयर बजारमा गिरावट देखिएको छ। विशेष गरी प्राविधिक सूचकहरू कमजोर बन्दा लगानीकर्ताको मनोबल पनि खस्किएको हो। विशेष गरी केही लगानीकर्ताहरूले भने अहिले नाफा बुक गर्नु नै उपयुक्त हुने धारणा सार्वजनिक गरिरहेका छन्, जसका कारण बजारमा केही तनाव सिर्जना भएको हुन सक्ने आकलन गरिएको छ। कतिपयले त चुनावै नहुने हल्ला समेत बजारमा फिजाएको पाइएको छ। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजारमा पुनः गिरावट देखिएको छ। अघिल्लो दिनदेखि कमजोर बनेको बजारले सोमबार पनि सुधारको संकेत दिन नसक्दा लगानीकर्ता थप सतर्क बनेका छन्। बजारमा नयाँ लगानी प्रवेश भन्दा पनि नाफा सुरक्षित गर्ने प्रवृत्ति हाबी हुँदा सूचक दबावमा परेको देखिन्छ। सोमबार नेप्से परिसूचक 26.05 अङ्कले घटेर 2672.39 बिन्दुमा झरेको छ। पछिल्ला दिनहरूमा लगातार घट्दो क्रममा रहेको बजारले अल्पकालीन कारोबारीलाई निर्णय गर्न थप चुनौती सिर्जना गरेको छ। विश्लेषकहरूका अनुसार बजारमा स्पष्ट दिशा निर्देश नहुँदा अस्थिरता बढेको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 324 कम्पनीका 2 करोड 67 लाखभन्दा बढी कित्ता सेयर किनबेच हुँदा कुल कारोबार रकम 10 अर्ब 77 करोड रुपियाँमा सीमित भएको छ। 1 लाखभन्दा बढी पटक कारोबार भए पनि समग्र बजार गतिविधि अपेक्षाकृत कमजोर देखिएको छ। यस दिन जलविद्युत क्षेत्रका केही कम्पनीले सकारात्मक प्रदर्शन गरेका छन्। खानीखोला हाइड्रो पावरको सेयर मूल्य झण्डै 10%ले बढेको छ। रिडी हाइड्रो पावर र लिबर्टी इनर्जीको सेयरमा पनि उल्लेख्य वृद्धि देखिएको छ, तर मायाखोला हाइड्रो पावरको सेयर मूल्य भने सबैभन्दा धेरै घटेको छ। कारोबार रकमका आधारमा रिडी हाइड्रो पावर अग्रस्थानमा रहेको छ। सो कम्पनीको मात्रै 77 करोड रुपियाँभन्दा बढी सेयर कारोबार भएको छ। एसवाई प्यानल नेपाल र आँखोखोला जलविद्युत कम्पनीमा पनि ठूलो परिणाममा कारोबार भएको छ, जसले यी कम्पनीप्रति लगानीकर्ताको आकर्षण कायम रहेको देखाउँछ। उपसमूहगत रूपमा बजार अधिकांश क्षेत्रमा कमजोर देखिएको छ। व्यापार उपसमूह बाहेक प्राय सबै समूह घटेका छन्। वित्त उपसमूह सबैभन्दा बढी ओह्रालो लागेको छ भने विकास बैंक, होटल तथा पर्यटन, बीमा तथा उत्पादन समूहमा पनि उल्लेख्य गिरावट देखिएको छ। बजार विश्लेषकहरूका अनुसार हाल आर्थिक गतिविधिमा अपेक्षित सुधार नदेखिनु, बजारको अवस्था र लगानीकर्ताको मनोवैज्ञानिक दबावले बजार प्रभावित बनेको हो। आगामी दिनमा नीति तथा आर्थिक सूचकमा सुधार आएमा बजारले पुनः गति लिन सक्ने अनुमान गरिएको छ। प्राविधिक चार्ट अनुसार सोमबार नेप्से परिसूचक 26.06 अङ्कले घटेर 2672.39 बिन्दुमा बन्द भएको छ। बजारले पछिल्लो समय 2700 बिन्दुमाथि टिक्न नसक्दा पुनः बिक्री दबाव बढेको विश्लेषकहरू बताउँछन्। हाल नेप्से अल्पकालीन प्रतिरोध क्षेत्रभन्दा तल झरेको देखिन्छ, जसले बजारमा थप अस्थिरता निम्त्याउने संकेत गरेको छ। इचिमोकु क्लाउडको विश्लेषण गर्दा परिसूचक हाल क्लाउडको भित्र तथा तलतर्फ देखिएको छ, जसले बजार अझै कमजोर प्रवृत्तिमा रहेको संकेत गर्छ। छोटो अवधिको ट्रेन्ड लाइन र मुभिङ एभरेजभन्दा तल कारोबार भइरहेकाले तत्काल सुधारको सम्भावना न्यून देखिएको छ। बजारले 2690देखि 2700 बिन्दु क्षेत्रमा कडा प्रतिरोध सामना गरिरहेको प्राविधिक संकेत देखाएको छ। समर्थन र प्रतिरोध तह हेर्दा नेप्सेका लागि 2695 र 2700 बिन्दु नजिक तत्कालीन प्रतिरोध क्षेत्र बनेको छ। ती तह पार गर्न नसके बजार पुनः तलतर्फ दबावमा पर्न सक्ने अनुमान गरिएको छ। अर्कोतर्फ 2568 र 2530 बिन्दु नजिक बलियो समर्थन क्षेत्र देखिएकाले ती तहसम्म बजार झर्न सक्ने सम्भावना पनि प्राविधिक विश्लेषणमा उल्लेख गरिएको छ। आरएसआई सूचक हाल करिब 48 बिन्दुमा रहेको छ, जसले बजार न त अत्यधिक खरिद अवस्थामा न त अत्यधिक बिक्री अवस्थामा रहेको संकेत गर्छ। यद्यपि आरएसआई कमजोर क्षेत्रतर्फ झुक्दै गएकाले निकट भविष्यमा बजारमा अझै केही दबाव देखिन सक्ने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। कारोबार भोल्युम पछिल्ला दिनको तुलनामा क्रमशः घट्दै गएको देखिन्छ। भोल्युम कमजोर रहनुले बजारमा नयाँ लगानीको प्रवेश न्यून रहेको र लगानीकर्ता वेट एन्ड वाचको अवस्थामा रहेको संकेत गर्छ। भोल्युममा उल्लेख्य सुधार नआएसम्म बजारले बलियो गति लिन कठिन हुने अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार हाल बजारमा स्पष्ट सकारात्मक संकेतको अभाव, नाफा सुरक्षित गर्ने प्रवृत्ति र प्राविधिक कमजोरीका कारण नेप्से दबावमा परेको हो। आगामी दिनमा 2700 बिन्दुमाथि टिक्न सके बजारमा सुधारको संकेत देखिन सक्छ, तर सो तह पार गर्न नसके बजार पुनः 2560 बिन्दुतर्फ झर्ने जोखिम कायम रहेको उनीहरूको भनाइ छ। लगानीकर्तालाई हालको अवस्थामा हतारमा निर्णय नगरी बजारको चाल, भोल्युम र प्रमुख प्राविधिक सूचकलाई ध्यानमा राखेर लगानी रणनीति तय गर्न सुझाव दिइएको छ। स्थायित्व र स्पष्ट ट्रेन्ड देखिएपछि मात्र नयाँ लगानीतर्फ अग्रसर हुन उपयुक्त हुने विश्लेषकहरूको निष्कर्ष छ।
पछिल्लो समय देशभित्र कतिपय जलविद्युत आयोजनाहरू काम सम्पन्न गरेर राष्ट्रिय प्रसारण लाइनमा आफ्नो विद्युत पुर्याउन सफल भइसकेका छन् भने कतिपय निर्माण चरणमै छन्। यही सन्दर्भमा विद्युत उत्पादन व्यापक रूपमा बढिराखेको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
पछिल्ला 6 महिनाको अवधिमा नेपालले झण्डै 500 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार पुस मसान्तसम्म राष्ट्रिय ग्रिडमा 495 मेगावाट विद्युत जोडिँदा देशको कुल जडित क्षमता 4086 मेगावाट पुगेको छ। मन्त्रालयका विवरण अनुसार गत असार मसान्तसम्म देशको जडित क्षमता 3591 मेगावाट थियो। त्यसपछि असोज मसान्तमा बढेर 4046 मेगावाट पुगेको क्षमता पुससम्म थप विस्तार भएको हो। परीक्षण चरणमा रहेका आयोजना तथा वैकल्पिक ऊर्जाबाट उत्पादन भएको विद्युत भने यस तथ्याङ्कमा समावेश गरिएको छैन। उत्पादन क्षमता उल्लेख्य रूपमा बढे पनि हिउँदयाम सुरु भएसँगै नदीको बहाव घट्दा नेपालले हाल भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था कायम छ। मन्त्रालयका अनुसार हाल सौर्य ऊर्जाबाट 62.7 मेगावाट र लघु तथा साना जलविद्युत आयोजनाबाट 41.16 मेगावाट विद्युत उत्पादन भइरहेको छ। उत्पादनसँगै प्रसारण पूर्वाधार पनि विस्तार हुँदै गएको मन्त्रालयले जनाएको छ। हाल 66 केबी भन्दा माथिका प्रसारण लाइनको कुल लम्बाइ 7247 सर्किट किलोमिटर पुगेको छ। यस अन्तर्गत 14,123 MVA क्षमताका सबस्टेसन निर्माण भइसकेका छन्। यस्तै 33 केबी प्रसारण लाइनको लम्बाइ 8,219 सर्किट किलोमिटर पुगेको छ भने 3,000 MVA क्षमताका सबस्टेसन सञ्चालनमा छन्। प्रतिवेदन अनुसार हाल विद्युत चुहावट 12.73%मा झरेको छ। प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुगेको छ। समीक्षा अवधिमा नेपालले 2,774 गिगावाट घण्टा विद्युत निर्यात गर्दा 123 गिगावाट घण्टा विद्युत आयात गरेको तथ्याङ्क सार्वजनिक गरिएको छ। उत्पादन र पूर्वाधार दुवै क्षेत्रमा प्रगति देखिए पनि मौसमी असन्तुलनका कारण हिउँदमा आयात र वर्षायाममा निर्यातको चक्र भने अझै कायमै रहेको ऊर्जा क्षेत्रका जानकारहरूको भनाइ छ। उनीहरूका अनुसार दीर्घकालीन ऊर्जा व्यवस्थापनका लागि भण्डारण आयोजना, वैकल्पिक ऊर्जा र आन्तरिक खपत वृद्धि गर्न विशेष ध्यान दिन आवश्यक रहेको छ।
नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। रिलायन्स स्पिनिङ मिलको आइपिओ अझै पनि नेप्सेमा सूचीकृत हुन सकेको छैन। महिना दिन पुग्दा पनि सूचीकृत हुन नसक्नु एउटा विभिन्न कारणलाई लिएर अर्थ्याउन थालिएको छ। बुक बिल्डिङ विधि मार्फत महँगो मूल्यमा सेयर खरिद गरेका लगानीकर्ताहरू सूचीकरणमा भएको ढिलाइले चिन्तित बनेका छन्। नेप्से स्रोतका अनुसार कम्पनीको नेटवर्कमा देखिएको फरक विवरण, वित्तीय पारदर्शितामाथि उठेको प्रश्न र नाफामा आएको अस्वाभाविक उतार चढावका कारण सूचीकरण प्रक्रिया रोकिएको हो। कम्पनीको नाफा एक वर्षमा 97%ले घट्नु र आइपिओ अघि अचानक बढ्नुले लेखा समायोजनको आशंका गरिएको छ। त्यसैगरी विद्युत महसुल विवाद, अख्तियार र सार्वजनिक लेखा समितिको चासो तथा कम्पनी प्राविधिक अडचनले पनि सूचीकरणमा असर पारेको छ। धितोपत्र बोर्डको अनुमति पाएको 6 महिनाभित्र सूचीकरण हुनुपर्ने व्यवस्था भए पनि प्रक्रिया 1 वर्षभन्दा बढी लम्बिएको छ। 820 रुपैयाँ 80 पैसामा आइपिओ भरेका लगानीकर्ताहरूले मूल्य अस्वाभाविक रूपमा बढाइएको आरोप लगाउँदै आएका छन्। यसले बुक बिल्डिङ प्रणालीको विश्वसनीयतामाथि समेत प्रश्न उठाएको छ। नेप्से सञ्चालक समितिको निर्णयपछि मात्र सूचीकरण प्रक्रिया अघि बढ्ने देखिएको छ। सोचे जस्तो ऋण प्रवाह हुन नसकेपछि बैंक तथा वित्तीय संस्थाले सरकारी ऋण पत्रतर्फ लगानी बढाउन थालेको तथ्याङ्कले देखाएको छ। आन्तरिक अर्थतन्त्र सुस्त रहँदा निजी क्षेत्रमा कर्जाको माग अपेक्षा अनुसार बढ्न नसकेपछि बैंक तथा वित्तीय संस्थाहरू सुरक्षित लगानीका रूपमा ट्रेजरी बिल जस्ता सरकारी ऋण पत्रतर्फ आकर्षित भएका हुन्। वित्तीय प्रणालीमा प्रशस्त तरलता रहेकाले बैंकहरूको प्राथमिक लगानी गन्तव्य अल्पकालीन सरकारी उपकरण बनेका हुन्। सरकारले यसै क्रममा 91 दिने अवधिको ट्रेजरी बिल मार्फत 5 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। पछिल्लो बोल कबोलमा माग अत्याधिक बढ्दा डिस्काउन्ट दर 2.5% भन्दा तल झरेको छ। माघ महिनामा भएका बोल कबोलमा माग आह्वान रकमभन्दा कयौं गुणा बढी देखिएको थियो। नेपाल राष्ट्र बैंकका अनुसार हाल वित्तीय प्रणालीमा करिब 55 अर्ब रुपियाँ अधिक तरलता रहेको छ। बैंक तथा वित्तीय संस्थामा कुल 76 खर्ब 97 अर्ब निक्षेप रहेकोमा 11 खर्ब 44 अर्ब रुपियाँ लगानी योग्य रकम रहेको देखिन्छ। त्यस्तै 8.5 खर्ब रुपियाँभन्दा बढी रकम राष्ट्र बैंकमा जम्मा भएको छ। ब्याजदर घटे पनि निजी क्षेत्रमा लगानी विस्तार नहुँदा बैंकहरूले आम्दानी सुनिश्चित गर्न सरकारी ऋण पत्रमै लगानी बढाएका छन्। यसका कारण अल्पकालीन ब्याज दरहरू समेत घट्दै गएको देखिन्छ। ट्रेजरी बिल 1 वर्षभन्दा कम अवधिको सरकारी ऋण पत्र हो, जसमा 28, 91, 182 र 364 दिनका अवधिका हुन्छन्। बैंक तथा वित्तीय संस्था तथा सर्वसाधारणले समेत बोल कबुल मार्फत यसमा लगानी गर्ने व्यवस्था छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको दोस्रो कारोबारको दिन सोमबार पनि सेयर बजारमा गिरावट। प्राविधिक सूचकहरू कमजोर बन्दै जाँदा लगानीकर्ताको मनोबलमा असर। 6 महिनामा झन्डै 500 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जडित क्षमता 4086 मेगावाट पुग्यो। रिलायन्स स्पिनिङ मिलको आइपिओ सूचीकरण हुन ढिलाइ, लगानीकर्ता अन्योलमा। नेटवर्कमा देखिएको फरक विवरण र वित्तीय पारदर्शितामाथि प्रश्न। र कर्जा माग कमजोर हुँदा बैंकहरू सरकारी ऋण पत्रतर्फ केन्द्रित। ब्याजदर घटे पनि निजी क्षेत्रमा लगानी विस्तार नहुँदा बैंकहरू तनावमा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।